नमस्ते सबैजनालाई, मेरो नाम आरिफु हो। आरिसु गाकुएनमा जापानिज भाषा पढ्दैछु। तपाई पनि जापानिज भाषा पढ्न चाहनुहुन्छ भने तपाईहरूलाई जापान आउन अगाडि कति कुराहरूको चिन्ता पनि हुन सक्छ है। कता बस्ने, कस्तो ठाउँमा बस्ने, बस्ने अपार्टमेन्ट कसरी खोज्ने भन्ने कुराहरूको चिन्ता पनि हुन सक्छ। तर तपाईहरूलाई केही कुराको चिन्ता लिनु पर्दैन। आरिसु गाकुएनले विद्यार्थीहरूको लागि यसको राम्रो सुविधा मिलाइदिइसकेको छ। यो भिडियोमा आरिसु गाकुएनले व्यवस्था गरेको म मेरो आफ्नो अपार्टमेन्टको बारेमा केही कुरा भन्न जाँदैछु। अब हेर्नुहोस् है। पुरुष र महिला बस्ने अपार्टमेन्ट भिन्दा भिन्दै ठाउँमा हुन्छ, सँगै छैन। महिलाहरूको अपार्टमेन्ट हेवामाची भन्ने ठाउँमा छ। विद्यालयबाट अपार्टमेन्ट साइकलमा जाँदा 15 मिनट लाग्छ। अपार्टमेन्टसँगै सुपरमार्केट र बस बिसौनी पनि छ। मेरो कोठा 4 तल्ला माथि भएकोले यताबाट जाउँ। यता हामी 3 जना बस्छौँ। यता दराज धेरै छन्। किताब र जुत्ता यता राख्न सकिन्छ। अब हामी कोठाभित्र पस्छौँ। टेबल, कुर्सी, ओछ्यान, तकिया, सिरक सबै विद्यालय उपलब्ध गराउँछ। डोर्मिटरीको कोठा हेर्न चाहनुहुन्छ? यो दोस्रो कोठा हो। अगाडिको कोठा भन्दा फराकिलो छ। यता एसी पनि छ। जाडो र गर्मी मौसममा एकदमै सुविधाजनक छ। अब हामी पछाडि जान्छौँ। यो चाहिँ वासिङ मेसिन राख्ने ठाउँ हो, चिन्ता नलिनुहोस्। यो शौचालय हो। नुहाउने ठाउँ यता छ। नुहाउने ठाउँ र शौचालय पनि छुट्टा छुट्टै छ। अन्त्यमा डाइनिङ रुम र भान्सा कोठा हेरौँ। यो टेबल र कुर्सी पनि विद्यालयले उपलब्ध गराएको छ। त्यसपछि भान्सामा फ्रिज, ग्यास स्टोभ पनि छ। यो पनि विद्यालयले नै उपलब्ध गराउँछ। फ्राइङ प्यान र राइस कुकर चाहिँ आफै किन्न पर्छ। डस्टबिन पनि विद्यालयले नै उपलब्ध गराउँछ। यो महिला बस्ने अपार्टमेन्ट हो। अर्कोपल्ट पुरुष बस्ने अपार्टमेन्टको बारेमा फेरि भिडियो बनाउँछु।